सभामा सरकारको तर्फबाट प्रस्तुत गरिएको नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075मा राखिएका कतिपय प्रावधानका बारेमा धेरै तर्फबाट विरोध व्यक्त भएका छन्। कतिपय विरोधहरू जायज छन्, कतिपय संशोधनका बुँदा नेपालको संविधानसँग बाझिएका छन्। 2075 4 30 गते राष्ट्रिय जागरण परिषद नेपालले अन्तर्क्रियाको आयोजना गरी यस विधेयकबारे छलफल गर्दै देहाय बमोजिमका बुँदाहरू राष्ट्रिय हित अनुकूल नभएकोले सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गर्न ज्ञापन पत्र 2075 प्रस्तुत गरेका छौँ। सम्माननीय सभामुखज्यू, सम्मानीयहरूलाई अवगत भएकै कुरा हो, नेपालको भौगोलिक अवस्थिति संवेदनशील रहेको छ। त्यति मात्र होइन, भारतसँग हाम्रो देशको सिमाना व्यावहारिक रूपमा खुला रहेको र कैयौँ जातीय तथा सांस्कृतिक समानताहरू एवं सीमा पार वैवाहिक सम्बन्ध प्रचलित रहेकोले गर्दा नेपाल भारत सम्बन्ध संवेदनशील बन्न गएको छ। अर्कोतर्फ अन्य कुरा सँगसँगै छिमेकी मुलुक भारतको सरकारी नीति धेरैभन्दा धेरै भारतीय नागरिकलाई नेपाली नागरिक बनाउने रहिआएको छ। यसका उद्देश्य र परिणाम देशको फिजीकरण गर्न सम्भव हुनेछन्। अन्य राष्ट्रका नागरिकले पनि गैरकानुनी तौरले नेपालको नागरिकता प्राप्त गरेको पाइएको छ। विदेशीहरूले गलत ढङ्गले नेपालको नागरिकता लिन नसकुन् भन्ने उद्देश्यले प्रस्तुत नागरिकता ऐन संशोधन विधेयकलाई स्पष्ट, नियन्त्रणकारी एवं कडा बनाउन आवश्यक भएकोले हामी ज्ञापन पत्र लिएर आएका हौँ। हामीले अहिले बनाउने कानुनहरू भावी सन्ततिका लागि अभिशाप बन्नु हुँदैन। कुनै पनि कानुनले भोलि के कस्तो परिणाम ल्याउँछ र यसले राष्ट्र तथा राष्ट्रियतालाई तत्काल एवं दूरगामी रूपमा समेत के कस्ता खतरा पैदा गर्न सक्छ भन्ने कुरा सूक्ष्म रूपले विचार पुर्याउनु अति आवश्यक छ। यसका साथै कानुनका प्रावधान तर्जुमा गर्दा विश्वका अन्य राष्ट्रहरूले अवलम्बन गरेका पद्धति बारे पनि त्यति नै महत्त्वका साथ विवेचना गरी समय सापेक्ष सही निष्कर्षमा पुग्नु पर्दछ। नीतिका दुष्प्रमाणहरू देखा परेपछि सच्याउला भन्ने चिन्ताबाट सही नीति निर्माण गर्न मद्दत हुँदैन। स्थिति बिग्रिसकेपछि त्यसलाई पनि सही मार्गमा ल्याउन धेरै कष्ट, बलिदान र सङ्घर्षको आवश्यकता पर्न सक्छ। नागरिकता देशको राजनीतिसँग जोडिएको हुन्छ र देशको राजनीतिले राष्ट्रिय स्वतन्त्रता स्वार्थलाई सेवा गर्न सक्नुपर्छ। हाम्रो वर्तमान नीति नियम बनाउने निर्णयले देशको अक्षुण्णतामा कहीँबाट पनि आँच पुग्ने कार्य भयो भने भावी पुस्ताका लागि अभिशाप र कलङ्क ननिम्तियोस् भनी सचेत हुनुपर्दछ। यसरी वंशजको नागरिकताको आधारमा रक्त सम्बन्धको अवधारणासँग जोडिएको हुन्छ। वंशजको नागरिकता जो कोहीलाई पनि दिन मिल्ने नागरिकता होइन। यसको सम्बन्ध देशको माटोसँग जोडिएको हुन्छ। वंशजको नागरिकका पुर्खाहरूले देशको निर्माण र त्यसको अस्तित्व बचाउनको लागि, देशलाई स्वतन्त्र राख्नको लागि र विभिन्न कालखण्डमा देशवासीका हितका लागि गरिएका सङ्घर्षमा रगत पसिना बहेका हुन्छन्। त्यसैले उनीहरूले आफ्नो देशको अस्तित्व र राष्ट्रियतालाई बचाइराख्नको लागि बलिदान दिन तयार हुन्छन्, जसलाई देशका अन्य नागरिकले पनि पछ्याउँछन् भन्ने विश्वव्यापी मान्यता रहेको छ। त्यसैले हामीहरू सम्मानीय सभामुख ज्यू समक्ष निम्न बुँदाहरूलाई गम्भीरतापूर्वक लिई नागरिकता ऐन 2063लाई राष्ट्रको सर्वोत्तम हित अनुरूप संशोधन गर्न गराउनेतर्फ ध्यानाकर्षण होस् भनी विनम्र अपेक्षा गर्दछौँ। 1. हाम्रो देशको विशिष्ट परिस्थितिमा राज्यको नागरिकता नीति यहाँको भूगोल, सामाजिक परिवेश, जनसङ्ख्याको चाप र अन्य राष्ट्रिय विशेषताको निर्धारण हुने हुँदा खुकुलो एवं वितरणमुखी होइन, यो मूलत नियन्त्रणकारी एवं कठोर हुनुपर्दछ। 2. 2063 सालदेखि नागरिकता टोलीद्वारा जन्मको आधारमा वितरण गरेको नेपालको जन्मसिद्ध नागरिकता उल्लेख संख्यामा विदेशीले गलत ढङ्गले लिएको आशंका भएको र पाउनु पर्ने मानिसले नागरिकता नपाएको भन्ने व्यापक गुनासो समेत रहेकोले यसको निराकरणको लागि राज्यद्वारा एक उच्च स्तरीय न्यायिक अधिकार सम्पन्न नागरिकता छानबिन आयोगको गठन गरिनुपर्दछ। यस आयोगद्वारा त्यसबेला वितरण गरेका नागरिकतामध्ये उचित ठहर गरेका नागरिकतालाई सद्द र गलत ठहर गरिएका नागरिकतालाई खारेज गर्नुपर्छ। तब मात्र उक्त अवधिमा जन्मसिद्ध नागरिक ठहरिएका नेपालीका सन्ततिहरूलाई कानुन सम्मत ढङ्गले नागरिकता प्रदान गर्ने कार्य गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। 3. नेपाली नागरिक पुरुषसँग वैवाहिक सम्बन्ध कायम गरी नेपालमा स्थायी बसोबास गर्ने आउने विदेशी नागरिक महिलाको हकमा उनले विवाह पश्चात नेपालमा स्थायी बसोबास गर्न थालेको कम्तीमा 7 वर्षपछि निजले विदेशमा लिएको नागरिकता परित्याग गरेको वा परित्याग गर्ने घोषणा गरेको निस्या पेश गरेपछि नेपालको अङ्गीकृत नागरिकता दिन सक्ने नीति बनाउनुपर्छ। उक्त 7 वर्षको अवधिमा सहज ढंगले जीवनयापन गर्नको निम्ति उनीहरूलाई नेपालमा राजनीतिक बाहेक अन्य अधिकार उपभोग गर्न सक्ने कानुनी व्यवस्था राज्यले मिलाउनुपर्छ।
नाम हेरेर सही
वर्तमान संशोधन विधेयकमा प्रस्तुत गरेको प्रस्ताव नेपालको अवस्था र राष्ट्रिय हित विपरीत देखिएकोले त्यसलाई फिर्ता लिनुपर्छ। 4. नेपाली
नाम लेखौँ है, तपाईँको नाममा भएको छ भने त्यहाँ नाम लेख्ने ठाउँ।
नागरिक महिलाबाट जन्मिएको व्यक्तिको बाबु पत्ता नलागेको अवस्थामा निजको आमाको बाबुको सम्बन्धमा गरेको सो घोषणाको आधारमा निजले वंशजको नागरिकता प्राप्त गरेर पछि बाबु विदेशी रहेको पत्ता लागेमा निजले लिएको वंशको नागरिकता अङ्गीकृत नागरिकता परिणत हुने संशोधन प्रस्तावित व्यवस्था उचित छ। सन्तानको नागरिकता लिँदा बाबुको खोजी हुनुपर्ने व्यवस्था एकातर्फ र असमान रहेको भनी महिला अधिकार कर्मीहरूले आवाज उठाएको सन्दर्भमा बाबुले आफ्ना सन्तानको नागरिकता लिन पहल गरेको परिस्थितिमा उनले आमाको नागरिकता समेत प्रस्तुत गर्नुपर्ने वा त्यसबारे स्वघोषणा गर्नु परेर आम विदेशी नागरिक भएको अवस्थामा बाबुले प्रस्तुत गरेका सन्तानको नागरिकता अङ्गीकृत हुने व्यवस्था गर्नु समानताको दृष्टिकोण न्यायसङ्गत, उचित र अहानिकार समेत हुनेछ। 5. नेपालको जन्मसिद्ध वा अङ्गीकृत नागरिकता बाबु र आमाले नागरिकता प्राप्त गरेपछि नेपालमा जन्म भई नेपालमा नै स्थायी बसोबास गरेका सन्तानहरूले मात्र निजको बाबु आमाको नागरिकताको आधारमा दुवैमध्ये एकको नामबाट नेपालको नागरिकता पाउने कानुनी व्यवस्था गर्नुपर्छ। 6. नेपाली नागरिक महिलाले विदेशी नागरिक पुरुषसँग विवाह गरी स्वदेशमा स्थायी बसोबास गरी नागरिकता उनको नागरिकता विवाहको 6 महिना पश्चात स्वतः खारेज हुने व्यवस्था नागरिकता ऐनमा गरिनुपर्छ। 7. यो विधेयकमा 72 सालको असोज 3 गतेपछि पनि परोक्ष रूपमा जन्मको आधारमा नागरिकता वितरण गर्ने प्रावधान विद्यमान रहने भएकोले 3 जनाको सिफारिसमा नागरिकता दिने मूल ऐनको दफा 8 को उपदफा 4 को व्यवस्था र त्यस्तो संशोधनलाई समेत विधेयकबाट हटाउनुपर्छ। धन्यवाद। ज्ञापन पत्र बुझाउने प्रतिनिधिहरू राष्ट्रिय जागरण परिषदबाट आनन्दराम पौडेल, साध्यबहादुर भण्डारी, हिरणलाल श्रेष्ठ, सूर्यनाथ उपाध्याय, प्राडा सुरेन्द्र केसी, गुरु बराल, डाक्टर द्वारिकानाथ ढुङ्गेल, शीतलबाबु रेग्मी, बोडाबहादुर कार्की, बुद्धिनारायण श्रेष्ठ, हेमन्त सेनाई, दुर्गा प्रसाद जैसी, सुमित्रा राजवंशी, तेजकुमारी भण्डारी, सहदेव भण्डारी, शङ्कर मगैया, डाक्टर धीरेन्द्र कोइराला, निरा रञ्जितकार, पद्मिनी प्रधानाङ्ग, पुण्य गौतम, प्राध्यापक भूपप्रसाद त्रिपाठी, प्रेमराज बासुकला, सूर्य रेग्मी, वीरसिंह ठकुरी, केशव दाहाल, दुर्गानारायण चौधरी, रमेश घिमिरे, रामहरि सिलवाल, टीकाराम सापकोटा, डाक्टर जेबी पाठक, प्राध्यापक गोपाल पोखरेल। नेकपा मालेको तर्फबाट पार्टी महासचिव कमरेड सीपी मैनाली, स्थायी समिति सदस्य कमरेड डम्बर श्रेष्ठ, स्थायी समिति सदस्य कमरेड कुमार बेलवासे, राष्ट्रिय जनमोर्चाको तर्फबाट उपाध्यक्ष मा कमरेड दुर्गा पौडेल, कमरेड सचिव हिमाल पुरी।
त्यो विधेयकले पुर्याउने हानि नोक्सानीको बारेमा गम्भीर रूपले ध्यान आकर्षण गर्नको लागि आज हामी विभिन्न पक्षबाट सरोकारवाला व्यक्तिहरू हामी यहाँ उपस्थित भएका छौँ। र सम्माननीय सभामुख महोदय, यो नागरिकता विधेयक, नागरिकता सम्बन्धी किचलो खास गरेर जाने तपाईँको जाने 2009 सालबाट यो नागरिकताको सिस्टम सुरु भयो। त्यतिखेर नेपालमा नेपाल पक्ष भनिए तापनि त्यो सरकार चाहिँ दिल्लीबाट निर्देशित थियो, दिल्लीमै बन्थ्यो र दिल्लीको गेस्ट हाउसमा, हैदराबाद गेस्ट हाउसमा बन्थ्यो। त्यो हामी सबैलाई ऐतिहासिक कुरा म एकपटक ध्यान आकर्षण गराउन चाहन्छु। त्यतिखेर यति खुकुलो नागरिकता कानुन बन्यो कि तपाईँको चाहिँ वंशको आधारमा पनि दिने, जन्मसिद्धको आधारमा पनि दिने, बसोबासको आधारमा पनि दिने र आश्रित व्यक्तिहरूलाई पनि दिने, आदिवासी रैथानेको नाउँमा 2 वर्ष बसेकालाई परिभाषित गरेर पनि नागरिकता दिने भयो। र यसरी दिँदाखेरि भारतको परराष्ट्र मन्त्रालयले सन् 1982 अगस्त 6 को दिन एउटा विज्ञप्ति निकालेर के भनेको छ भने संसारमा 105वटा मुलुकमा भारतीय नागरिकहरू 1 करोड 12 लाख चान्चुन रहेका र 1 करोड 12 लाख मध्ये श्रीलङ्कामा 13,50,000, त्यसमध्ये 4,32,000ले नागरिकता लिएको कुरा त्यो परराष्ट्र मन्त्रालयले व्यक्त गरेको छ। र नेपालमा 33% चाहिँ भारतीय नागरिकहरू जो बाहिर विदेशमा बस्छन् त्यसमध्येको 33% चाहिँ नेपालमा रहेको र त्यो 38 लाखको सङ्ख्यामा रहेको। त्यो 38 लाख मध्ये 23,87,973 भारतीयहरूले नागरिकता लिएको कुरा गर्वका साथ भारतीय परराष्ट्र मन्त्रालयले बाहिर चाहिँ ल्याएको छ। त्यसमा म गम्भीर रूपले ध्यान आकर्षण गराउन चाहन्छु र चाहिँ त्यतिखेर नागरिकता लिनेहरू नै आज हाम्रो चाहिँ तराईका क्षेत्रमा जुन खालको हामीले चाहिँ एउटा असहज परिस्थिति बेहोर्न परेको छ त्यो हामी सबैलाई थाहा छ। दोस्रो कुरा, त्यो कानुन चाहिँ 2019 सालसम्म रह्यो र 19 सालसम्म रहिसकेपछि खास गरेर भारतले सन् 1961 मार्च 32लाई आधार वर्ष किटानी गरेर, कट अफ इयर किटानी गरेर जब चाहिँ नागरिकता त्यसभन्दा पछि आएको विदेशीहरूलाई नागरिकता नदिने कुराको घोषणा गर्यो र चाहिँ त्यसभन्दा अगाडि भएका पनि वंशजको नागरिकता लिनको लागि सन् 1947 अगस्त 14लाई कट अफ इयर बनायो। त्योभन्दा पछि आएकालाई वंशजको नागरिकता दिएन भारतले। र त्यो आइसकेपछि नेपालले पनि एउटा बहुत चाहिँ कष्टका साथ त्यो निर्णयलाई हेरेर त्यतिखेर भनिन्छ कि अरिङ्गालको गोलोमा चाहिँ तपाईँको ढुङ्गा हान्नु सरह थियो भारतीयहरूलाई नागरिकता नदिने कुरा। त्यस्तो अवस्थामा पनि चाहिँ तपाईँको 19 सालको संविधानमा वंशजदेखि बाहेक अन्यलाई नागरिकता नदिने भन्ने कुरा चाहिँ आधार वर्ष निर्माण गरेर बनाइयो। तर म यहाँ फेरि पनि म सभामुख महोदयलाई म के भन्न चाहन्छु भने नेपालको नागरिकताको विवादित विषय भने 19 साल पुस 1 गते संविधान जारी भयो र संविधान अनुसारको कानुन चाहिँ 2020 सालको फागुन 16 गते निक्ल्यो। त्यसकारण त्यो बीचको नागरिकलाई के गर्ने, 19 सालको पुस 1 गतेदेखि 2020 सालको फागुन 16 गतेसम्म नेपालमा रहेको नागरिकताका विषयलाई के गर्ने भन्ने विषय मात्रै राखेर 2063 सालमा नागरिकताबारे छलफल बहस भयो, जसमा हामी पनि थियौँ। र त्यतिखेर रामवरण यादवले भन्नु नै भएको थियो, अलग कानुन ल्याउनु हुँदैन, अलग कानुन ल्यायौँ भने हामीले जसरी 19 सालमा चाहिँ तपाईँको अरिङ्गालको गोलोमा ढुङ्गा हाने जस्तो हुने हो, तराईमा त्यस्तै हुन्छ। किन त भन्दाखेरि पेसा व्यवसाय गर्नको लागि 1950 को सन्धिले छुट दिया हुनाले गैर नागरिकहरू चाहिँ देशैभरि छरिएर रहेका छन्। ती गैर नागरिकहरूको हातमा तपाईँको चाहिँ नागरिकता पर्न गयो भनेदेखि त्यसको चाहिँ पीडा सबैभन्दा बढ्ता तराईले भोग्नुपर्छ। त्यसकारण चाहिँ तराईमा 2-2.5 लाख मान्छे जो चाहिँ नागरिकता विहीन हुन सक्छन्, जस्तो चिडीमार एक ठाउँमा घर बनाएर बस्दैनन् उनीहरू, मुसहर एक ठाउँमा उनीहरू बस्दैनन्, स्थायी ठेगाना गरेर बस्दैन, तर नेपाली हुन्। त्यस्ता मानिसहरूको समस्या हल गर्नको लागि आयोग बनाऊ भन्ने चाहिँ त्यतिखेर हामीले सर्वसम्मत निर्णय गरेका थियौँ। तर दुर्भाग्यवश चाहिँ झारखण्डमा, अब मैले यहाँ यो कुरा मैले धेरै ठाउँमा भनेको छु कि साउनको मध्यभागमा, मलाई लाग्छ साउनको 13-14 गते तत्कालीन गृहमन्त्री झारखण्ड जानुभयो, आफ्नो चाहिँ तपाईँको चाहिँ के चाहिँ तपाईँको गुरु भेट्न भनेर जानुभयो। आउँदाखेरि नागरिकता विधेयकको पोको बोकेर आउनुभयो र चाहिँ जसको कारणले चाहिँ तपाईँको चाहिँ जन्मको आधारमा 46 सालको चैत्र मसान्तलाई कट अफ इयर बनाएर
गुरु भेटेर आएको भनेको कति सालमा हो?
63 सालको साउनको मध्यभाग गुरु भेट्न जानुभएको, आउँदाखेरि नागरिकता विधेयक लिएर आउनुभयो,
गुरुले बोकाइदिएको।
गुरुले बोकाएर पठाइदिनु भयो, होइन? अब तपाईँको जाने
होइन, मलाई थाहा छ। म त्यतिखेर कृष्ण प्रसाद सिटौला उताबाट वार्ता संयोजक, यताबाट म थिएँ। यो कुरा त्यतिखेर उठाएको थियो, सोधे मैले।
हो। अनि त्यहाँबाट चाहिँ नि अब यसरी चाहिँ नागरिकता जन्मको आधारमा फेरि दिँदाखेरि 46 सालमा 46 सालको चैत्र मसान्तलाई फेरि अर्को एउटा कट अफ इयर बनाएर जुन खालको नागरिकता वितरण भयो, त्यो नागरिकता वितरण हुँदाखेरि हामीलाई आशंका के छ भने धेरै विदेशीहरूले नागरिकता लिएका छन्, त्यसकारण चाहिँ यसलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो जिरह रहेको छ। अब यहाँ महिला अधिकार कर्मीहरूले, यहाँ पनि महिला साथीहरू हुनुहुन्छ, के कुरा उठाउनु भएको छ भने तपाईँको हाम्रो नाउँबाट मात्रै नागरिकता दिने व्यवस्था हुनु पर्यो, हामीले श्रीमानलाई देखाइरहनु स्थिति नहोस् भन्ने खालको जिकिर आएको छ। यहाँ कानुनमा के आएको छ भन्दाखेरि उसको जसको चाहिँ बाउ पत्ता लागेको छैन अथवा बाउ छैन, महिलाको नाउँबाट मात्रै नागरिकता लिन पर्दाखेरि त्यसको पुष्ट्याइमा आएको छ। के कारणले यो जन्म भयो, कसको हो, यसको दुईटा परिस्थिति, स्ट्याटसै दुईटा हुन्छ। यदि चाहिँ नि उनले चाहिँ नि पुष्ट्याइ गरिसकेपछि हैन उसको बाउ छैन भन्ने कुराको किटानी भइसकेपछि उसले वंशजको नागरिकता पाउँछ। तर पुष्ट्याइ गर्ने बेलामा अलमल भएर त्यो लोग्ने चाहिँ विदेशी रहेछ भन्ने कुरा किटानी भयो भने त्यो अङ्गीकृत नागरिकता हुन्छ। वंशजको नागरिक भयो भने देशको राष्ट्रपति बन्न पाउँछ, तर अङ्गीकृत नागरिक उसको विदेशी लोग्नेबाट त्यो बच्चा बनेको छ भनेदेखि त्यो अङ्गीकृत हुन्छ। त्यसकारण स्ट्याटसै फरक परेको कुरालाई नजरअन्दाज गरेर अहिले केही नारीवादीहरू भन्छु मैले, महिला अधिकार कर्मी होइन, नारीवादीहरूले चाहिँ त्यस्तो खालको आवाज उठाएका छन् जसले पुरुषको अस्तित्वलाई अस्वीकार गर्छ, पुरुषको अस्तित्वलाई अस्वीकार गर्ने। तर महिला अधिकार कर्मीहरूले चाहिँ अर्को कुरा उठाएका छन् कि हाम्रो समान अस्तित्व छ भनेर उठाएका छन्। पुरुषको पनि बच्चा जन्माउनको लागि त्यत्तिकै महत्त्वपूर्ण सहभागिता हुन्छ र महिलाको पनि हुन्छ। त्यसकारण चाहिँ यो 1,47,181 वर्ग किलोमिटरभित्र रहेका जुनसुकै नागरिकलाई पनि हामी महिला वा पुरुष जसको नाउँबाट नागरिकता दिए पनि हुन्छ, त्यसमा हामीलाई आपत्ति छैन। तर महिलाको मात्रै नागरिकता नाउँबाट नागरिकता दिँदाखेरि विदेशी बाउको बच्चा बच्ची पर्यो भने त ऊ त अङ्गीकृत व्यक्तिले वंशजको नागरिकता लिन्छ र भोलि नेपालको सत्ता हत्याउने स्थिति आउन सक्छ। त्यसकारण चाहिँ उहाँहरूले उठाएको कुरामा हामीले हाम्रो यो समितिले थोरै विमति राखेको छ। बरु हामीले समानताको आधारमा के भनेका छौँ भन्दाखेरि त्यसरी पुष्ट्याइ महिलाले गर्नुपर्छ भने पुरुषले पनि आफ्नो श्रीमती नभएको कारण के हो त्यसको पुष्ट्याइ पुरुषले पनि गर्ने एउटा व्यवस्था हामीले त्यहाँ थपिदियौँ भने त्यो चाहिँ हानिकारक हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ मत रहेको छ। त्यहाँ यो गम्भीर कुरा भएकोले ध्यान आकर्षण गराएको। दक्षिण पूर्व एसियामा 7 वर्षको अवधि छ। 7 वर्ष बिहा गरेको 7 वर्ष नभइकन नागरिकता पाइँदैन र अझ भुटानमा त 7 वर्ष बसेर बच्चा समेत जन्माउनुपर्छ, नत्र भने नागरिकता पाइँदैन। बच्चा नजन्मिएको महिलाले बिहा गरेर ल्याएको छ भने पनि नागरिक हुँदैन त्यहाँ। भनेपछि दक्षिण पूर्व एसियाको यो खालको स्थिति छ एकातिर भने हामीले चाहिँ आएकै भोलिपल्ट नागरिकता दिँदा हामीले चाहिँ तपाईँको हाम्रो चेली र बिहा गरेर ल्याउने चेली र बिहा गरेर पठाउने चेलीको बिचमा यत्रो ठुलो भड्खारो छ। एकातिर हामी बिहा गरेर पठाएको चेलीलाई 7 वर्ष नभइकन सम्बन्धित मुलुकले नागरिकता दिँदैन, बिहा गरेर ल्याउने चेलीलाई चाहिँ हामी आएको भोलिपल्ट नागरिकता दिँदाखेरि ठुलो कष्ट चाहिँ यो असमानता छ र यसलाई पारस्परिक हिसाबले पनि हामीले मिलाउनुपर्छ। त्यसकारण हाम्रो माग के रहेको छ भने बिहा गरेर ल्याएको चेलीलाई पनि बिहा गरेर ल्याएको कागजपत्रको आधारमा सम्पत्तिमा उसको हक हुन्छ। बिहा उसको बालबच्चाहरू चाहिँ जन्मिसकेपछि उसको चाहिँ भोलि नागरिक हुने गरेर चाहिँ हक अधिकार हुने गरेर अब जन्म दर्ता गर्न पर्ने सबै कुरा हामी बिहा गरेको कागजको आधारमा हामी गरौँ, नागरिकता नदिउँ। 7 वर्षपछि नै हामी नागरिकता दिउँ। दोस्रो, यसमा सबैभन्दा गल्ती कुरा के छ भन्दाखेरि बिहा गरेर गएको चेलीलाई पनि उसको सम्बन्धित मुलुकको नागरिकता ल्याएन भने हामी नागरिकता दिने भनेर हामीले घोषणा गरेका छौँ। बिहा गरेर ल्याएकोलाई त हामी दिने, तर बिहा गरेर गएकोलाई पनि उसको नाउँबाट हामीले नागरिकता दिँदाखेरि लाखौँको सङ्ख्यामा भान्जा भान्जीहरूलाई नागरिक बनाएर भित्राउनु पर्ने हुन्छ। त त्यो अवस्थामा हाम्रो मुलुकको सार्वभौमिकता कहाँ पुग्ला? म एकदम ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ एउटा बुँदा छ त्यहाँ कि बिहा गरेर गएको चेलीले त उसले जात थर परिवर्तन गरी, त्यसपछि चाहिँ उसले स्थायी ठेगाना परिवर्तन गरी, उसले विदेशीको गर्भ लिएर बच्चा जन्माई भनेपछि ऊ स्वतः विदेशको नागरिक बनिन्। हाम्रो त त्यस्ता चेलीहरूलाई त हाम्रो सम्मान के हो भने हामी टीका लाउने, दक्षिणा दिने होइन, उनीहरूलाई चाहिँ तपाईँको घरसम्म पुर्याउन कारमा हालेर पठाउने त्यो पो गर्ने हो हामीले होइन। तर चाहिँ नागरिकतै दिँदाखेरि होइन, नागरिकतै दिँदाखेरि चाहिँ यसले चाहिँ मुलुकलाई चाहिँ मुलुकको अखण्डतामाथि गम्भीर खालको स्थिति पैदा हुने भए हुनाले भारतमा चाहिँ तपाईँको रासन कार्ड दिने चलन छ।
मिटिङ छ।
अहिले रासन कार्डलाई अपडेट गरेर उनीहरूले आधार पत्र भन्ने दिन थालेका छन्। हाम्रो यहाँ पनि नागरिकतालाई तपाईँको नागरिकतामा भएको चापलाई कम गर्नको लागि हामीले कुनै त्यस्तो परिचय पत्रको व्यवस्थापन गऱ्यौँ भने राष्ट्रिय परिचय पत्रको जसले चाहिँ नि राजनैतिक अधिकार प्राप्त हुँदै अरू सबै काम गर्न पाउने, कर भन्सारको काम गर्ने, ब्याङ्कमा खाता खोल्न पाउने, धारापानी बत्ती बिजुलीको व्यवस्था गर्ने आदि इत्यादि सबै काम गर्न पाउने गरेर अलग एउटा चाहिँ तपाईँको परिचय पत्रको व्यवस्था गरिदिनु भयो भनेदेखि नागरिकतामाथिको चाप घट्छ, विदेशीहरूलाई पनि त्यसको व्यवस्थापन गर्न सजिलो हुन्छ। यिनै कुरा माग राख्दै हामीले सभामुखज्यूलाई अहिले हस्तान्तरण गर्न चाहन्छु। ल।